हजुर, ठुलोबाट यस्तैबाट हेर्नु न, राम्रो आउँछ।
कतिखेर आउनुभएको तपाईँ?
सकिहाल्छ।
बिचमा आउनु भएन, अघि त हुनुहुन्न थियो सुरुमा त।
सकिहाल्छ।
सुरुमा आउनु भएन?
हजुर, ए,
देखिरहेको सुरुमा त तपाईँले। मलाई चिन्नुभयो? चिन्नुभयो?
चिनिराखेकै हो नि तपाईँ, किन
तपाईँ चिन्नुभयो चिन्नु भएन?
तपाईँ चिनिराखेकै बोलिराखेकै।
तपाईँलाई गाडी भएको गाडीमा क्या।
हजुर, उहाँ गाडीमा खै त अर्को बहिनी।
उसको आज काम थियो, छोरा मात्रै आएको।
जाउँ। ए हजुर, ठुलोबाट यस्तैबाट हेर्नु न, राम्रो आउँछ।
कतिखेर आउनुभएको तपाईँ?
सकिहाल्छ।
बिचमा आउनु भएन, अघि त हुनुहुन्न थियो सुरुमा त।
सकिहाल्छ।
सुरुमा आउनु भएन?
हजुर, ए,
देखिरहेको सुरुमा त तपाईँले। मलाई चिन्नुभयो? चिन्नुभयो?
चिनिराखेकै हो नि तपाईँ, किन
तपाईँ चिन्नुभयो चिन्नु भएन?
तपाईँ चिनिराखेकै बोलिराखेकै।
तपाईँलाई गाडी भएको गाडीमा क्या।
हजुर, उहाँ गाडीमा खै त अर्को बहिनी।
उसको आज काम थियो, छोरा मात्रै आएको।
जाउँ। ए।
पैसा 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 भन्दै बसिरहेछ। राति पनि झस्किन्छ, झसङ झसङ हुन्छ। कसैले राम्रो काम गर्नु खोज्यो भने तँलाई भोक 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 तँलाई भोक। ए बिरे ड्रेन छैन, बाटो छैन भन्दै रोइराखेर हुन्छ? नचाहिने कुरा। यहाँ मेरो छेउमा चाहिँ राम्रै क्या, अब साह्रै राम्रो, उता गएपछि चाहिँ खत्तम हो नि लास्ट। कतिजनाको समिति बन्दैछ? त्यतिले हुँदैन, त्यतिले हुँदैन है, थप्नुपर्छ। अरूले किन नसघाउनु भएको? नभ्याएर होइन, नभ्याएर। ठिक छ, धन्यवाद। अबदेखि सघाउनु नि होइन। राम्रो बुझौँ ल, राम्रो बुझौँ है। हाम्रो देश किन पछि परेन भन्दाखेरि हामी अल्छी छौँ नम्बर एकमा। राम्रो बुझौँ ल। जम्मा नेपालीको चारवटा रोग छ, मैले सबै पत्ता लगाइसकेको छु। नम्बर एकमा हामी अल्छी छौँ, दुईमा स्वार्थी छौँ, तिनमा लोभी छौँ, चारमा पापी छौँ है। यो चारवटा मध्ये कुनै न कुनै रोग हामीलाई लागेको छ है। कतिलाई त चारैवटा लागेको छ। अलि हाँसौँ, अलि हाँसौँ, हाँस्नुपर्छ क्या, त्यसरी हाँस्नुपर्छ है। राम्रो बुझौँ ल। कि त हामी अल्छी छौँ, केही गर्नु मन लाग्दैन, कि त हामी स्वार्थी छौँ, अलिकति गर्ने बित्तिकै मैले चाहिँ के पाउँछु त, मैले के पाउँछु त्यहाँ, के गर्ने, के पाउँछु, के। अर्को छ के छ भने हामी चाहँदा भन्दा धेरै लोभी छौँ है।
लोभ गर्दा गर्दा त के अरे 5 तले घर बनाइसक्यो, अझै अर्को घर किन्न खोज्छ है। भने जस्तो राम्रो खाँदैन पनि, राम्रो लाउँदैन पनि, 2 दिनको जिन्दगी हो होइन। लोभ भएर नि, लोभ चाहनुभन्दा धेरै लोभ, पैसा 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 भन्दै बसिरहेछ। राति पनि झस्किन्छ, झसङ झसङ हुन्छ है। अर्को चाहिँ छ फेरि हामी पापी छौँ, कसैले राम्रो काम गर्नु खोज्यो भने तँलाई फक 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 तँलाई फक। यहाँ मेरो छेउमा चाहिँ राम्रै क्या हो, साह्रै राम्रो, उता गएपछि चाहिँ खत्तम हो नि लास्ट होइन। पापी मान्छेले सुन्नु है, पापी मान्छे कस्तो हुन्छ म तपाईँलाई भन्छु। पापी मान्छेको चाहिँ सोचाइ एउटा हुन्छ, बोली अर्को र व्यवहार अर्को हुन्छ। 3 कोठे जिन्दगी हुन्छ उसको। एउटा कोठामा उसले सोध्छ, अर्को कोठाको बोली बोल्छ, अर्को कोठाको व्यवहार देखाउँछ है। ऊ आफूले आफैले ढाँटिराखेको हुन्छ, भित्रभित्र जलिराखेको हुन्छ, ईर्ष्या गर्छ उसले, छिमेकीको डाहा गर्छ अनि पाप चिताउँछ है। त्यसो भएको कारणले अल्छी, स्वार्थी, लोभी र पापी नेपाली समाजलाई होइन सही बनाउनका लागि पनि श्रम संस्कृति आएको छ। कुरा बुझ्नुभयो नि? त्यसो भएको कारणले म तपाईँहरू सबैजनालाई भन्छु, हप्तामा 6-7 दिन हुन्छ, 6 दिन आफ्नो पेटको लागि काम गर्नु, एक दिन चाहिँ देशको लागि गर्नु निस्किनु ल है। सबैले सघाउनु श्रमदानमा होइन। श्रमदान किन गर्नुपर्छ भन्दाखेरि देशको लागि गर्नु पर्यो नि त श्रमदान। पेटको लागि चाहिँ श्रम गर्ने, धान रोप्ने, कोदो रोप्ने, दोकान खोल्ने, जागिर खाने, के के गर्ने, देशको लागि चाहिँ श्रमदान गर्नुपर्छ होइन। जस्तै बाटो भत्केको के अरे तपाईँको बनाउनु पर्यो, फोहोर मैला सफा गर्नु पर्यो, ड्रेन बनाउनु। अहिले यहाँ ड्रेन ब्लक भइराखेको रहेछ हो, छ कि छैन? त्यो ड्रेन खोलौँ न भन्यो भने कोही भ्याउँदैन होइन। तास खेलौँ है भन्यो भने आइहाल्छ है तासेहरू, घुम्नु जाउँ भन्यो भने लो लो म पनि जाने भने राम्रो लुगा लाएर आउँछ फेरि फटाहरू सबैजना भनेर भन्नु मिल्दैन र मात्रै नभनेको मैले, नत्र त भनिदिइहाल्थेँ होइन। देशको बारेमा त चिन्ता छैन, बाल मतलब यस्ता नाथे देश होइन है, यस्ता नाथे देश भनेपछि देश बन्छ भन्नु त देश बन्छ त त्यसरी। अब म भन्न चाहन्छु, पेटको लागि श्रम, देशको लागि श्रमदान, यो दुइटै हामीले गर्नुपर्छ ल। सबैजनालाई मेरो अनुरोध छ, वडावासीहरू सबैजनालाई, त्यो श्रमदान गर्नका लागि एउटा अभियान हो यो श्रम संस्कृति भनेको। यहाँको अब वडा समिति बन्छ, सबैजना बन्नु होला, वडा सभाको सबैजना वडा सभाको सदस्य बन्नु होला, सबैको नम्बर दिनु होला। वडा समिति बन्छ, त्यो वडा समितिले श्रमदान गरोस् यहाँ है। अर्कोचोटि आउँदाखेरि एउटा पानीको बोतल भेट्नेलाई 2000 रुपियाँ दिन्छु भन्दा पनि नभेटियोस् न होइन। एउटा मिठाईको खोल खोजेर देखाउनु पानबारीमा म तपाईँलाई 5000 दिन्छु भन्दा पनि भेटे पो। त्यस्तो खालको बनाउनु न पानबारी होइन। यसो हेरेको फोहोरै फोहोर रहेछ, कतिखेर टिपौँ भने हात चिलाइरहेछ यहाँ। तपाईँ चिलाएको छ कि छैन? छैन है। भन्नुको मतलब अब श्रमदान सुरु गर्नुपर्छ पानबारीबाट पनि हुन्छ। तपाईँहरूको सेरा खोलाबाट पानी ल्याउनु पर्ने होला, यता के के गर्नुपर्ने होला, ड्रेन खन्नु पर्ने होला, म डोजर पठाइदिन्छु ड्रेन खन्नु, गिट्टी कुट्नु, ढुङ्गा लिएर रास सिमेन्ट मात्रै लगाएर च्याटचुट बनाइहालौँ न। ए फेरि ड्रेन छैन, बाटो छैन भन्दै रोइराखेर हुन्छ? नचाहिने कुरा। देश त्यसरी बनाउनु पर्छ भन्छौँ हामी चाहिँ अब है।
दर्शक महानुभाव।
मलाई देख्नु भएको छ नि होइन, अट्ट भेल भेलमा भोलि माथि छ हाम्रो ज्येष्ठ नागरिक पार्कमा धोस्रे र फुस्रे काम गर्ने हो। गर्ने कि नगर्ने? सबैले काम गर्नुपर्छ। काम नगरेर देशपछि परेको है। त्यो काम गर्नुपर्छ भन्ने संस्कृति हो हाम्रो श्रम संस्कृति। र त्यो श्रम संस्कृतिको टिममा तपाईँहरू सबैजना आउनु होला। म खरो खरो बोल्छु होइन। अब यस्तै खालको मेयर छान्नुभयो त होइन, चिप्लो बोल्ने मेयर छाने पो चिप्लो बोल्छु, खरै बोल्छु म। तर खरो बोल्दाखेरि होस त आयो नि त हाम्रो, आएन। अनि अब अर्कोचोटिदेखि श्रमदानमा ए त आउनु होइन, आएको आएकै छ त हो, अनि सकिँदैन कि के आउन, हट कहाँ उता 30% पनि आएको छैन मान्छे भन्ने खालको श्रमदाता बन्ने हो यहाँ तपाईँहरू, बन्ने कि नबन्ने है? देशलाई माया गर्नुपर्छ।
श्रमदाताले मात्रै देशलाई माया गर्छ, लेखेरै दिन्छु। अरूलाई त देशले माया गर्नु त उयो हो। त्यो मैले अस्ति दमकमा भनेको थिएँ नि, थुप्रो भाइरल पनि भयो, जाँड खाएर I love you बुढी, I love you बुढी भने जस्तो मात्रै हो। बुढीलाई साँच्चै नै माया गर्ने भनेदेखि त बेलामा घर आइन्छ होइन? थुक तेल गरेर तपाईँको छैन बच्चाको पैसाको जाँड खाइन्छ र खाइँदैन नि त। राति 1 बजे आएर I love you बुढी, I love you बुढी भनेर जँड्याले बुढीलाई भने जस्तो मात्रै हो है। मुखले मात्रै देशलाई माया गर्छु भनेर के गर्नु, एक थोपा पसिना बगाउन आइँदैन होइन? भ्याउँदै भ्याउँदिनँ भनिन्छ, बरु दिनभरि घुमिन्छ चाहिँ। त्यसो भएको कारणले अब चाहिँ देशलाई माया गर्ने अभियान, देशलाई माया गर्ने पार्टी, देशलाई माया गर्ने सङ्गठन, देशलाई माया गर्ने श्रमदाता, देशलाई माया गर्ने अभियान, श्रमदानको अभियानमा हामी जोडिनुपर्छ। र त्यसका लागि एउटा माध्यमको रूपमा तपाईँहरू यहाँ समिति चयन भएर आउनुहुन्छ। कतिजनाको समिति बन्दैछ? त्यतिले हुँदैन, त्यतिले हुँदैन है, थप्नुपर्छ। ल, जति सक्दो धेरै मान्छेहरू सबैजना यो वडा सभामा आउनुहोला। उनीहरूलाई म अनुरोध गर्न चाहन्छु। र अब मैले धेरै कुरा के भन्ने होइन, अब धेरै ठुलो कुरा मैले गरिनँ, हाम्रै घरको दुःख सुखको कुरा यस्तै छ। अब हाम्रो आनी बानीमा परिवर्तन आओस् है। यो पानबारा अर्कोचोटि चाहिँ यहाँ बन्ने समितिले यस्तो राम्रो बनाओस् कि एउटा पानीको बोतल भोलाको तपाईँको त्यो गुड्काको खोल फाल्दो रहेछ होइन, त्यसो पनि नगर्नु होला। म सबैजनालाई भन्न चाहन्छु, मासतिर बस्नु नै हाम्रा चाहिँ साथीभाइहरूलाई पनि भन्न चाहन्छु है, त्यो तपाईँको चाहिँ यातायात व्यवसायी सबैजना साथीहरूलाई भन्न चाहन्छु, जथाभावी फोहोर नफालौँ है, पानी खाउँ, बोतल डस्टबिन छैन भने बोरातिर हालौँ होइन। डस्टबिन छ कि छैन यो लाइनमा? छैन होला, एनिवेज त्यहाँ थप्नुपर्ने पनि छ होइन। फोहोर मैलाको गाडी आउँछ कि आउँदैन? आउँछ। आएन भने भन्नु होला, म पठाइदिन्छु। ल, त्यो भन्न चाहन्छु। र धेरै कुरा छैन मसँग, यति हो मैले राख्न चाहेको कुरा। र म यति भन्दै यहाँ अरूको सामुन्नेबाट अहिलेलाई म बिदा पनि हुन्छु। तपाईँहरूले यहाँ के अरे वडा समिति घोषणा गर्नुहोला, टिका सिका लाउने भने म लगाइदिन्छु होइन। टिका लगाउने हो, टिका लगाउने हो, यसो गर्नु त। हो, टिका लगाउने भने यता टिका लगाउन आउनुहोला, समितिको नामहरू भन्नुहोला, सबैजना जोडिनु होला होइन। सबै मिलेर पानबारालाई पनि तपाईँको चाहिँ सफा हराभरा बनाउनुपर्छ अब श्रमदानबाट। धन्यवाद छ, नमस्ते।
जगत राईज्यू, उपाध्यक्ष श्री सन्तोषी कुरुङमाङ राईज्यू, सचिव रामबहादुर राईज्यू, सहसचिव सन्जु लिम्बुज्यू, कोषाध्यक्ष विनिता श्रेष्ठज्यू, सदस्य कविता राईज्यू, सदस्य श्री दुर्गा गौतमज्यू, सदस्य श्री रमा राईज्यू, सदस्य रेमा चामलिङ राईज्यू, सदस्य श्री कल्पना खड्काज्यू, सदस्य योगेश श्रेष्ठज्यू, सदस्य सञ्जय राईज्यू, सदस्य जोसन राईज्यू, सदस्य रमेश विकज्यू, सदस्य मसन बहादुर राईज्यू, सदस्य कल्पना राईज्यू, सदस्य सरस्वती तामाङज्यू, सदस्य रमेश लिम्बुज्यू, सदस्य तुलाराम लुङ्गेली मगरज्यू, सदस्य शिला,
अगाडिको अरे हो, घोडा टेकौँ त अट्दैन क्या, अट्दैन। अलिक अगाडि पछाडि भएर बस्नु नि,
सदस्य टङ्कबहादुर लुङ्गेलीज्यू, सदस्य टङ्कबहादुर लिम्बुज्यू, सदस्य पूर्ण थुलुङज्यू,
अटेन नि सर। अगाडिको कुर्सीमा बसौँ न।
खिचौँ न हामीले, सबै भेटिहाल्छ नि।
तपाईँहरू अलिकति
सदस्य मुना राईज्यू, सदस्य शान्त राईज्यू, सदस्य जोसन राईज्यू, सदस्य टिचर बहादुर राईज्यू, सदस्य पेमा
अलिक सियो, अलिकता आउनु, अलिकता होइन, यहाँ छेको क्या सर।
खाङ्गोज्यू,
माथि आउनु, माथि खिच्ने मान्छे क्या।
ल अलिकता अलिक सियो हुनु न दाजु।
सदस्य तुलाराम राणा मगरज्यू, सदस्य चन्द्र परिवारज्यू, सदस्य केबी राईज्यू, सदस्य रामकाजी राईज्यू, सदस्य प्रेम तामाङज्यू, सदस्य चेतन महरज्यू, सदस्य राजन राईज्यू, सदस्य रिवा राईज्यू, सदस्य विष्णु राईज्यू, सदस्य मणि तामाङज्यू, सदस्य सुशीला राईज्यू, सदस्य रामकुमारी राईज्यू, सदस्य टिका राईज्यू, सदस्य सीता माया राईज्यू, सदस्य कल्पना राईज्यू, सदस्य मिनु राईज्यू, सदस्य भुला राईज्यू, सदस्य जन्सरी राईज्यू, सदस्य निल्मा राईज्यू, सदस्य अस्मिता राईज्यू, सदस्य टलिमाया राईज्यू, सदस्य राखुमाया राईज्यू, सदस्य कुमारी लिम्बुज्यू, सदस्य निशा राईज्यू, सदस्य भीममाया कुरुङमाङज्यू, सदस्य एलिसा लिम्बुज्यू, सदस्य रेनामाया मगरज्यू, सदस्य बिना मगरज्यू, सदस्य बिरबल विकज्यू, सदस्य रहरमाया खसार्कीज्यू, सदस्य इन्द्रमाया विकज्यू, सदस्य पञ्चमान राईज्यू, सदस्य गोकुल घिमिरेज्यू, सदस्य मिना विकज्यू, सदस्य धनमाया विकज्यू, सदस्य धनबहादुर राईज्यू, सदस्य सरोज राईज्यू, सदस्य लेखनाथ राईज्यू, सदस्य रामबहादुर तामाङज्यू, सदस्य मनिता राईज्यू, सदस्य रमिला राईज्यू, सदस्य दुर्गा विकज्यू, सदस्य तिलकुमारी सुवेदीज्यू, सदस्य सन्जु लिम्बुज्यू, सदस्य कल्पना लिम्बुज्यू, सदस्य कविता लिम्बुज्यू, सदस्य रुचाज्यू, सदस्य सम्झना लिम्बुज्यू, सदस्य निशा राईज्यू, सदस्य कुमारी राईज्यू, सदस्य डुङसाङ सुनुवारज्यू, सदस्य प्रवीण लिम्बुज्यू,
यता हेर्नु न, यहाँ पार्टीको घोषणा भइसकेको हुने समयमा हामीसँग कोशी अनलाइनको हाम्रो मित्र, हाम्रो
सदस्य भगवान राईज्यू,
उहाँ हुनुहुन्छ कोशी अनलाइन र यहाँ हाम्रो धेरै मिडियाको साथीहरू पनि आउनुभएको थियो।
सदस्य लाइन लिम्बुज्यू, सदस्य हिराबहादुर राईज्यू, सदस्य रेमा चामलिङज्यू, सदस्य सरोजा तामाङज्यू, सदस्य बिरु इङहाङ लिम्बुज्यू, सदस्य निरोज गुरुङज्यू, सदस्य राजकुमार लिम्बुज्यू, सदस्य इन्द्र राईज्यू, सदस्य प्रमिला राईज्यू, सदस्य मणिका राईज्यू, सदस्य गीता देवी तिम्सी इनाज्यू, सदस्य बाबुराम राईज्यू, सदस्य टिकासरी राईज्यू, सदस्य नगेन्द्र राईज्यू, सदस्य मानजित राईज्यू, सदस्य विष्णु राईज्यू, सदस्य कुमारी गिरीज्यू, सदस्य प्रदीप लिम्बुज्यू, सदस्य ज्ञानु चामलिङज्यू, सदस्य कल्पना लिम्बुज्यू, सदस्य बिना राईज्यू, सदस्य भीम कुमारी लिम्बुज्यू, सदस्य सञ्जीव गुरुङज्यू, सदस्य चन्द्र कुमार राईज्यू, सदस्य नरजित दरवाल दर्लामीज्यू, सदस्य भोला प्रसाद बस्तोलाज्यू, सदस्य राजकुमार कुरुङवाङज्यू, सदस्य राज राम मामबहाङज्यू, सदस्य हर्क प्रसाद राईज्यू, सदस्य तिरुबहादुर तामाङज्यू, सदस्य देवी माया लिम्बुज्यू, सदस्य अमृता श्रेष्ठज्यू, सदस्य सुनिता लिम्बुज्यू, सदस्य चैन राईज्यू, सदस्य ज्योति राईज्यू, सदस्य पञ्चमाया मगरज्यू, सदस्य आकाश राईज्यू, सदस्य सुमन राईज्यू, सदस्य गोविन्द परियारज्यू, सदस्य राजकुमार लिम्बुज्यू, सदस्य प्रेम मगरज्यू, सदस्य कविन्द्र थापाज्यू, सदस्य रेणु लिम्बुज्यू, सदस्य मिनकला राईज्यू, सदस्य धनकुमारी राईज्यू, सदस्य यशोदा भुजेलज्यू, सदस्य मनकुमारी लिम्बू राईज्यू, सदस्य पूर्णिमा लिम्बुज्यू, सदस्य मनमाया लिम्बुज्यू, सदस्य कृष्ण कुमार पौडेलज्यू, सदस्य खेम कुमारीज्यू, सदस्य प्रमिला राईज्यू, सदस्य मनिका राईज्यू, सदस्य बलबहादुर राईज्यू, सदस्य शोभा राईज्यू, सदस्य कृष्ण राईज्यू, सदस्य सुशीला गुरुङज्यू, सदस्य रिमा गुरुङज्यू, सदस्य जयप्रकाशज्यू। लाइनबद्ध भएर टीका माला ग्रहण, टीका ग्रहण गरिदिनुको निम्ति म पार्टी प्रवेश गर्नुहुने सम्पूर्ण महानुभावज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा पार्टी प्रवेशको क्रममा श्री जयप्रकाश बनेमज्यू, श्री धनलाल लुङ्गेलीज्यू, कुमार माफ गर्नुहोला के हो लिङलेकुज्यू, श्री मिसिनी लिम्बुज्यू, श्री रामबहादुर तामाङज्यू, श्री लेखनाथ राईज्यू, श्री सरोज राईज्यू, त्यसै गरी धनबहादुर राईज्यू, तुली माया राईज्यू। लाइनबद्ध भन्छ। कृपया टीका ग्रहण गरिदिनको निम्ति लाइनबद्ध भएर र अनुशासित भएर आइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राखुमाया राई, श्री सन्ची कुमारी राईज्यू, श्री गकुल घिमिरेज्यू, श्री भीम कुमार आङबुङ लिम्बुज्यू, श्री गङ्गाराम राईज्यू, श्री बद्री कुमार राईज्यू, श्री शेरबहादुर लिम्बुज्यू, श्री कुलबहादुर राईज्यू, श्री सूर्जी माया राईज्यू, श्री प्रवीण लिवाङ लिम्बुज्यू, श्री मनिता राईज्यू, श्री कुमारी राईज्यू, श्री बबिता राईज्यू, श्री कल्पना लिम्बुज्यू, श्री सुमना सेरहाङ लिम्बुज्यू, श्री कविता लिम्बुज्यू, श्री डम्बर श्रेष्ठज्यू, श्री गणेश राईज्यू, श्री दयालक्ष्मी राईज्यू, श्री धनराज राईज्यू, श्री विष्णु गौतमज्यू, श्री दिलकुमारी चेम्जोङ लिम्बूज्यू, श्री कविता लिम्बूज्यू, श्री सुमित्रा लिम्बूज्यू, श्री निर्मला राईज्यू, श्री असल लिम्बूज्यू, श्री धनकुमार लिम्बूज्यू, श्री सूर्यबहादुर लिम्बूज्यू, श्री दुर्गा खवाङ लिम्बूज्यू, श्री खेमबहादुर राईज्यू, श्री रामकाजी भुजेलज्यू, श्री गजेन्द्र राईज्यू, श्री रेवत खवाङ लिम्बूज्यू, श्री कालीबहादुर राईज्यू, श्री प्रेम राईज्यू, श्री बुद्धमान राईज्यू, श्री चन्द्र कुमार चामलिङ राईज्यू, श्री दुर्गा राईज्यू, श्री सुरेन्द्र तामाङज्यू, श्री वीरेन्द्र विक्रम माफ गर्नुहोला विक्रम राईज्यू, श्री मणि तामाङज्यू, श्री यशोदा खड्काज्यू, श्री सीता राईज्यू, श्री मनिषा जिमीज्यू, श्री चन्द्रकुमारी मगरज्यू, श्री दिलीप कुमारी कन्दङवा लिम्बूज्यू, श्री सन्तोष कुमार कन्दङवा लिम्बूज्यू, श्री जीवन भुजेलज्यू, श्री प्रेम तामाङज्यू, श्री विष्णु राईज्यू, श्री रिता राईज्यू, श्री मुना राईज्यू, श्री शान्ता राईज्यू, श्री जोसन राईज्यू, श्री टिचर बहादुर राईज्यू, श्री प्रेम खान्डु शेर्पाज्यू, श्री रूपा राईज्यू, श्री विमला रोक्काज्यू, श्री कविता लिम्बूज्यू, श्री सुजता लिम्बूज्यू, श्री नानु शिवाज्यू, श्री कृष्ण बहादुर मगरज्यू, श्री हर्कबहादुर सम्बाहाम्पेज्यू, श्री बिर्खबहादुर तामाङज्यू, श्री लक्ष्मी तामाङज्यू, श्री लाखबहादुर कुरुङबाङ लिम्बूज्यू, श्री सागर श्रेष्ठज्यू, श्री अमित राईज्यू, श्री धनवीर लिम्बूज्यू, श्री सन्तोष लिम्बूज्यू, श्री नरबहादुर दर्लामी मगरज्यू, श्री रिकबहादुर तामाङज्यू, श्री भोजमाया श्रेष्ठज्यू, श्री अमृत राईज्यू, श्री विनोद राईज्यू, श्री देवरानी लिम्बूज्यू। आदरणीय महानुभावज्यूहरू, यो थियो पार्टी प्रवेशका व्यक्तिहरू र जति पनि टीका ग्रहण गरिसक्नु भएको हुनेले पुनः सोही कुर्सीमा गएर बसिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो कार्यक्रम नसकिएको हुँदाखेरि यो कार्यक्रमको अन्त्यसम्म साथ राखिदिन र अन्तिमसम्म बसिदिनु हुनको निम्ति म सम्पूर्ण यस वडा नम्बर 6 वासी महानुभावज्यूहरूमा हार्दिक विनम्र अनुरोध गर्दछु। आदरणीय यस पार्टी प्रवेश गरिरहनुभएका सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई पार्टी प्रवेशको साथसाथमा सदस्यता कार्ड पनि लिइदिन हुनको निम्ति म यहाँहरू समक्ष विनम्र अनुरोध गर्दछु। त्यसै गरी अब म आजको यस सम संस्कृति पार्टीको वडा नम्बर 6 पानबारी वडा गठन तथा पार्टी प्रवेश कार्यक्रमका अथवा वडा गठनका कुरुङबाङज्यू, सचिव रामबहादुर राईज्यू, सहसचिव सन्जु लिम्बूज्यू, कोषाध्यक्ष विनिता श्रेष्ठज्यू, सदस्य कविता राईज्यू, सदस्य दुर्गा गौतमज्यू, सदस्य रमा राईज्यू, सदस्य रेमा चामलिङज्यू, सदस्य कल्पना खड्काज्यू, सदस्य योगेश श्रेष्ठज्यू, सदस्य सञ्जय राईज्यू, सदस्य जोक्सन राईज्यू, सदस्य सरस्वती तामाङज्यू, सदस्य रमेश विकज्यू, सदस्य मसल बहादुर राईज्यू, सदस्य कल्पना राईज्यू, सदस्य मनिषा जिमीज्यू, सदस्य कुमारी मगरज्यू, सदस्य पद्मा मगरज्यू, सदस्य कल्पना राईज्यू, सदस्य सीतामाया राईज्यू, सदस्य विष्णु गौतमज्यू, सदस्य सीता रिता श्रेष्ठज्यू, श्री कविता श्रेष्ठज्यू, श्री कविता राईज्यू, श्री दीपिका राईज्यू, श्री जगत बोडम राईज्यू, श्री सन्तोषी कुरुङबाङ राईज्यू, श्री कल्पना खड्काज्यू, श्री सरस्वती तामाङ श्रेष्ठज्यू, श्री दुर्गा गौतमज्यू, श्री आशा राईज्यू, श्री तुलाराम मङ्गेलीज्यू।
माटो कसम खानु पर्यो है, घर लानु ल कसम खाएर।
हजुर,
ठुलो क्यामेरा खिच्नु पर्दैन तपाईँको? ठुलो क्यामेरा खिच्नु पर्दैन?
ठुलोबाट यस्तैबाट हेर्नु न, राम्रो आउँछ।
कतिखेर आउनुभएको तपाईँ?
अघि आएको।
बिचमा आउनु भएन, अघि त हुनुहुन्न थियो सुरुमा त। सुरुमै आउनु भएन?
हजुर, ए
देखिरहेको सुरुमा त तपाईँले। मलाई चिन्नुभयो? चिन्नुभयो?
चिनिराखेकै हो नि तपाईँ, किन
तपाईँ चिन्नुभयो? चिन्नु भएन होला।
तपाईँ चिनिराखेकै बोलिराखेकै।
तपाईँलाई गाडी आएको थियो, तपाईँलाई गाडीमा क्या?
हजुर, उहाँ गाडीमा खै त अर्को हामी कार्यक्रम लास्टमा जाउँ।
उसको आज काम थियो, छोरा मात्रै आएको।
ए।